नमस्कार साथीहरु, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दिप मल्ल। अहिले चाहिँ हाम्रो नेपाली टेक कम्युनिटीमा चाहिँ एउटा कुरा एकदमै भाइरल बनेको छ, जो चाहिँ मेड इन इन्डियन स्मार्टफोनहरू चाहिँ अबदेखि नेपाली बजारमा नचल्ने या त मेड इन इन्डियन स्मार्टफोनहरूमा चाहिँ अबदेखि 4G नेटवर्कले सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ एकदमै भाइरल बनेको छ। र हाम्रो नेपाली जति पनि ठुला ठुला टेक युट्युबरहरू हुनुहुन्छ सबैले यस टपिकमा चाहिँ भिडियो बनाउनु भएको छ र सबैले क्लिक बेट भिडियो चाहिँ बनाउनु भएको छ। र हजुरहरूलाई भने यो बारेमा थाहा थिएन र यो बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै राम्रोसँग डिटेलीसँग चाहिँ मैले एक्सप्लेन गरेको छु र आशा छ हजुरलाई यो भिडियो मन पर्नेछ। र भिडियो मन परेपछि चाहिँ भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आजको मेन टपिकको बारेमा कुरा गर्ने हो भने चाहिँ मैले अघि पनि भनिसकेको छु, जो मेड इन इन्डियन स्मार्टफोनहरू चाहिँ अबदेखि नेपाली बजारमा नचल्ने या त मेड इन इन्डियन स्मार्टफोनहरूमा चाहिँ 4G नेटवर्कले सपोर्ट नगर्ने भन्ने कुराहरू आइरहेको छ। र हजुरहरूको मनमा लागिरहेको होला अहिलेसम्म हामीले जति पनि स्मार्टफोन किनेका छौँ जो मेड इन इन्डियन या हामीले युज गरिरहेका छौँ, अब त्यो स्मार्टफोनलाई चाहिँ के गर्नु, हामीले फालिदिनु भन्ने कुराहरू पनि आइरहेको छ। र मैले जुन जति पनि यो टपिकमा भिडियो बनाउनु भएको छ, जो हाम्रो नेपाली टेक युट्युबर जो ठुला ठुला युट्युबरहरू हुनुहुन्छ जसले क्लिक बेट गरेर भ्युज लिइराख्नु भएको छ, उहाँहरूको जुन मैले कमेन्ट सेक्सनमा गएर चाहिँ अडियन्सहरूको चाहिँ रिभ्यू पढेको थिएँ, त्यो पढिसकेपछि चाहिँ धेरैजनाले के भन्नुभएको थियो भने चाहिँ एनटिसीको जुन 4G नेटवर्कले काम गरेन भने चाहिँ हामीले एनसेलको सिम युज गर्छौँ, हामीले किन स्मार्टफोन चाहिँ फाल्ने भन्ने कुराहरू चाहिँ राख्नुभएको थियो। न त हजुरहरूले स्मार्टफोन नै फाल्नुपर्छ न त एनटिसीको सिम नै फाल्नुपर्छ, दुइटै सिमबाट चाहिँ मजाले 4G network use गर्न सक्छौँ। त्यो चाहिँ कसरी गर्न सकिन्छ आज त्यसैको बारेमा कुरा गर्नेछु। त्योभन्दा पहिला चाहिँ हजुरहरूले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला ताकि हजुरहरूलाई बुझ्न एकदमै सजिलो होस्। स्किप गरेपछि बुझ्न अलिकति गाह्रो होला, नबुझ्न पनि सक्नुहुन्छ। र हाम्रो नेपाली बजारमा चाहिँ दुईटा नेटवर्क मात्रै रहेका छन् जो 4G का लागि अलिकति राम्रो नाम चलेका छन्, त अरू पनि छन् तर अलि धेरै चलेका र हामी त्यही धेरै चलेकै बारेमा कुरा गरौँ जो एनटिसी र एनसेलले चाहिँ 4G network चाहिँ अलि धेरै दिएका छन् र हामीले धेरै युज गर्ने गरेका चाहिँ तिन दुईटा नै हुन्। र यिनीहरूको बारेमा कुरा गर्ने हो र जुन मेन टपिकको बारेमा कुरा गर्ने हो भने चाहिँ दुईटै नेटवर्कमा हामीले 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी र 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीको चाहिँ सपोर्ट देख्ने गर्छौँ हाम्रो नेपाली बजारमा। जस्तै इन्डियन बजारमा अलग नेटवर्क हुन्छन्, अलग फ्रिक्वेन्सीको सपोर्ट हुन्छ र स्मार्टफोनहरूमा चाहिँ कुन कुन फ्रिक्वेन्सीको सपोर्ट हुन्छ त्यसको बारेमा त म अहिले पछि कुरा गर्नेछु। तर अहिले चाहिँ हाम्रो नेपाली नेटवर्कको बारेमा चाहिँ म त्यो कुरा गरौँ। हाम्रो नेपाली बजारमा चाहिँ 4G को लागि चाहिँ अलग अलग फ्रिक्वेन्सी, दुईवटा फ्रिक्वेन्सीको सपोर्ट रहेको छ, तर त्यसलाई ब्यान्डको नामले चाहिँ छुट्याएको छ। तर अहिले थर्डवाला पनि आउने चाहिँ कुराहरू आएको छ, त्यसको बारेमा पछि कुरा गरौँला। अहिले हाम्रो नेपाली बजारमा चाहिँ दुईवटा ब्यान्डमा छुट्याएको छ, जो ब्यान्ड 20 नामले चाहिँ 800 मेगाहर्ट्जको फ्रिक्वेन्सीलाई छुट्याएको छ, ब्यान्ड 3 नामले चाहिँ 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीलाई चाहिँ छुट्याइएको छ। र यहाँनिर हजुरहरूलाई लागिरहेको होला यो 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी या 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सी के हो, यसले कसरी काम गर्छ, कहाँ काम गर्छ भन्ने कुराहरू पनि आइरहेको होला। र यसको बारेमा कुरा गर्ने हो भने चाहिँ जो 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी छ हामीले गाउँमा देख्छौँ जो लङ डिस्टेन्समा काम गर्छ। र हजुरहरूलाई सजिलो तरिकाले बुझाउने हो र सिम्पल भाषामा बुझाउने हो भने चाहिँ गाउँहरूमा चाहिँ एउटा डाँडामा एउटा टावर हुन्छ र हामीले टाढा टाढासम्म पनि त्यो टावरबाट चाहिँ हामीले नेटवर्क सपोर्ट देखिरहेका हुन्छौँ। जो 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी छ लङ डिस्टेन्समा चाहिँ काम गर्छ, टाढा टाढासम्म चाहिँ नेटवर्कको चाहिँ सपोर्ट गर्छ। जस्तै गाउँको लागि मैले भनिसकेँ, जो 4G नेटवर्कको बारेमा कुरा गर्ने हो भने चाहिँ गाउँमा अलिकति स्लो चलिरहेको हुन्छ तर टाढाबाट चाहिँ सपोर्ट भएको हुन्छ। अब चाहिँ यो 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीको बारेमा कुरा गर्ने हो भने चाहिँ यो हामीले बजारहरूमा चाहिँ देख्ने गर्छौँ, जो मेन मेन बजारहरूमा चाहिँ 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीको नेटवर्क चाहिँ हामीले देख्ने गर्छौँ, जो चाहिँ नजिक नजिक मात्र सपोर्ट गर्छ या नजिक नजिक मात्र काम गर्छ। त्यसैले चाहिँ बजारमा धेरै टावरहरू हुन्छन् जो 1800 फ्रिक्वेन्सीको नेटवर्कलाई चाहिँ सपोर्ट गर्छ र नजिक नजिक, र हामीहरूलाई थाहा पनि छ गाउँमा एकदमै स्लो चल्छ जो 800 मेगाहर्ट्जको फ्रिक्वेन्सीमा चाहिँ हामीले देख्न मिल्छ र बजारमा चाहिँ एकदम फास्ट चलेको हुन्छ जो 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीमा हुन्छ र नजिक नजिक टावर हुन्छन्, गाउँमा चाहिँ एउटा डाँडामा मात्रै हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला जो 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी र 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीमा फरक के, यसले काम कसरी गर्छ भन्ने कुरा त बुझिसक्नुभयो होला। र हजुरहरूको मनमा चाहिँ एउटा कुरा यहाँनिर खेलिरहेको होला, जो टेलिकमको 800 मेगाहर्ट्जको फ्रिक्वेन्सी र 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीसँग चाहिँ स्मार्टफोनहरूसँग चाहिँ के मतलब भन्ने कुराहरू पनि आइरहेको होला। जति पनि 4G स्मार्टफोनहरू छन् अहिलेसम्म लन्च भएका, योभन्दा पछि पनि लन्च हुने जति पनि छन् सबैमा चाहिँ हामीले 800, 850, 1800, 2300 र 2500 मेगाहर्ट्जको फ्रिक्वेन्सीको चाहिँ सपोर्ट देख्छौँ जो नेटवर्क सपोर्ट। र हाम्रो नेपाली बजारमा त मैले अघि भनिसकेँ जो 800 र 1800 मेगाहर्ट्जको फ्रिक्वेन्सीको जुन सपोर्ट देख्न मिल्छ, जो हाम्रो नेपालका जति पनि टेलिकम सर्भिसहरू छन्, जति पनि हाम्रो नेपाली बजारमा अलि चलेका भनेका एनसेल एनटिसीकै कुरा गरौँ हैन, दुईटा नेटवर्कमा चाहिँ हामीले 800 र 1800 मेगाहर्जको फ्रिक्वेन्सीको चाहिँ सपोर्ट देख्छौँ। तर इन्डियन बजारको बारेमा हामीले कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा चाहिँ 800 मेगाहर्जको फ्रिक्वेन्सीमा चाहिँ काम गर्दैन, त्यसमा चाहिँ सपोर्ट गर्दैन। इन्डियन बजारमा चाहिँ 850 भयो, 1800, 2300 र 2500 मेगाहर्जको फ्रिक्वेन्सीमा चाहिँ सपोर्ट गर्छ एन्ड 4G चल्छ नि इन्डियन बजारमा। त्यही टपिकलाई चाहिँ क्लिक बेट बनाएर चाहिँ हाम्रो नेपाली बजारमा भाइरल गरिएको छ, जुन इन्डियन बजारमा 850 भन्दा माथि सपोर्ट गर्छ, तर हाम्रो नेपाली नेटवर्कले चाहिँ 800 र 1800 मेगाहर्जको फ्रिक्वेन्सीलाई मात्र सपोर्ट गर्ने भएकोले न त हजुरले स्मार्टफोन नै फाल्नुपर्ने हुन्छ र न त एनटिसीको सिम नै फाल्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला, हाम्रो नेपाली जति पनि 4G network छन् तिनीहरूले चाहिँ 800 र 1800 मेगाहर्जको फ्रिक्वेन्सीमा सपोर्ट गर्छन् या काम गर्छन् भनौँ। जो स्मार्टफोनहरूमा पनि 800, 1800, 850, 2300 र 2500 फ्रिक्वेन्सीको सपोर्ट हुन्छ भनेपछि सिम्पल भाषामा बुझ्नुहोस्, न त हामीले स्मार्टफोनहरू फाल्नु नै पर्छ न सिम नै फाल्नुपर्छ, दुइटैमा सपोर्ट छ भने मजाले पनि चल्छ। अब 3G, 2G, 5Gमा नचल्ला त्यो अलग कुरा हो, 5G का लागि अलग्गै ब्यान्ड हुन्छ, अलग्गै फ्रिक्वेन्सी हुन्छ र 3G का लागि अलग्गै हुन्छ। जो हाम्रो मेन टपिक आजको मेन मुद्दा भनेकै 4G को लागि थियो भने कसरी काम गर्छ र के हो भन्ने कुरा त हजुरहरूले सिम्पल भाषामा बुझिसक्नु भएको छ। आजको टपिक चाहिँ यही थियो साथीहरू, र आशा छ हजुरहरूले बुझ्नुभयो होला। मैले सकेसम्म आफूले जानेको र बुझेको कुरालाई सरल र एकदमै सिम्पल भाषामा चाहिँ बुझाउने कोसिस चाहिँ गरेको थिएँ र I hope हजुरहरूले यो कुरा बुझ्नुभयो होला। र भिडियो मन परेपछि चाहिँ भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।